नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना गर्नु हाम्रो धर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र.com डिजिटल पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक धन्दा एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
प्रहरी चौकी स्याक्सिलागोला संखुवासभाबाट खटिएको प्रहरी गस्ती टोलीले बिना इजाजत पत्र संखुवासभा जिल्लाको निषेधित क्षेत्र भोटखोला गाउँपालिका 4 मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्ने दुईजना चिनिया नागरिकलाई निषेधित क्षेत्रबाट बाहिर पठाई निजहरूको पासपोर्ट नियन्त्रणमा लिएको छ। वैशाख 21 गते प्रहरी चौकी स्याक्सिलागोला संखुवासभाबाट खटिएको पैदल गस्ती टोलीले भोटखोला गाउँपालिका 4 गोला बजारमा बिना इजाजत घुमफिर गरिरहेका चिनिया नागरिक ल्यु यान र झाङ जिगुओलाई फेला पारी निजहरूको पासपोर्ट आवश्यक कारबाहीको लागि अध्यागमन विभाग कालिकास्थान काठमाडौँ पठाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले सुरक्षा सचेतना अभियान कार्यक्रम अन्तर्गत मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटारको सहकार्यमा विद्यालय स्तरीय बालबालिकासँग सम्बन्धित आधारभूत सुरक्षा तथा अन्य उपयोगी जानकारी सम्बन्धी सचेतनामूलक एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। वैशाख 28 गते खाँदबारी नगरपालिका 9 तुमलिङटारमा रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई आधारभूत सुरक्षा र अन्य उपयोगी जानकारी सम्बन्धमा जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत प्रहरी निरीक्षक धीराज राईले प्रशिक्षण प्रदान गर्नुभएको हो। प्रशिक्षण कार्यक्रम समापन पश्चात विद्यालयको तर्फबाट बोल्नुहुँदै प्रधानाध्यापक कुबेर प्रसाद भेटुवालले यस प्रकारको समुदाय प्रहरी साझेदारी कार्यक्रमले विद्यालय, विद्यार्थी र प्रहरी बीच सहकार्यको भावना अभिवृद्धि भई सामाजिक अपराध नियन्त्रण र सूचना आदान प्रदानमा थप टेवा पुग्ने बताउनुभयो।
संखुवासभाको मकालु हिमाल चढ्ने क्रममा दुईजना विदेशी नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा चेक रिपब्लिक देशका नागरिक अन्दाजी 38 वर्षीय मिस्टर डेभिड रोबिनेक रहेका छन्। मकालु हिमाल आरोहण गर्ने क्रममा 7300 मिटर उचाइमा पुगेका रोबिनेकको अचानक बिरामी भई वैशाख 21 गते मृत्यु भएको आइएएम ट्रेकिङ एन्ड एक्सपेडिसन प्राली काठमाडौँका प्रबन्ध निर्देशक फुनुरु शेर्पाले बताउनुभयो। मृतक रोबिनेकको शव वैशाख 28 गते हेलिकप्टर मार्फत पोस्टमार्टमको लागि टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँ पठाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। त्यसैगरी वैशाख 27 गते मकालु हिमाल आरोहण गरी फर्कने क्रममा अमेरिकन नागरिक अन्दाजी 53 वर्षीय सेली जोनहानसेनको 7200 मिटरको उचाइमा हिम पहिरोमा परी मृत्यु भएको छ। मृतक सेली जोनहानसेनको शव समेत वैशाख 28 गते पोस्टमार्टमको लागि टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँ पठाइएको समेत प्रहरी निरीक्षक अर्यालले बताउनुभयो।
बैंकिङ कसुर मुद्दामा फरार एकजना प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिका 1 घर भई धरान उपमहानगरपालिका 17 बस्ने 23 वर्षीय पंकज शाह रहेका छन्। पक्राउ परेका शाहलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले एक विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धरान सुनसरीसँगको समन्वयमा वैशाख 21 गते धरान उपमहानगरपालिका 17बाट पक्राउ गरेको प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो। बैंकिङ कसुर मुद्दामा लामो समयदेखि फरार रहेका शाहलाई वैशाख 22 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराई घटनाको सम्बन्धमा अनुसन्धान पश्चात आवश्यक कारबाहीको लागि जिल्ला सरकारी वकिल कार्यालय संखुवासभा बुझाइएकोमा दुवै पक्षबीच मुद्दाको कारबाही अगाडि नबढाउने सम्बन्धमा मिलापत्र भएकोले पक्राउ परेका पंकज शाहलाई वैशाख 30 गते आफन्तको जिम्मा लगाइसकिएको समेत प्रहरी निरीक्षक अर्यालले बताउनुभयो। त्यसैगरी सभापोखरी गाउँपालिका अध्यक्ष भीमबहादुर लिम्बू र प्रमुख प्रशासकीय अधिकृत बुक्कु प्रसाद आचार्यको संयुक्त जाहेरीले बैंकिङ कसुर मुद्दामा फरार रहेका खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 8 घर भएका 33 वर्षीय ईश्वर चन्द्र राईलाई जिल्ला प्रहरी कार्यालय खोटाङ दिक्तेलको समन्वयमा आफ्नै घरमा फेला पारी जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले वैशाख 29 गते पक्राउ गरेको छ। पक्राउ परेका राईलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट वैशाख 30 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट प्रथम पटक दिन 5 म्याद थप अनुमति लिई बैंकिङ कसुर मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरेको आरोपमा विमानस्थल सुरक्षा गार्ड तुमलिङटार संखुवासभाबाट खटिएको प्रहरी गस्ती टोलीले 4वटा सवारी साधन नियन्त्रणमा लिएको छ। खाँदबारी नगरपालिका 9 गिद्धे स्थित भित्री सडक खण्डमा वैशाख 29 गते विमानस्थल सुरक्षा गार्ड तुमलिङटार संखुवासभाबाट खटिएको गस्ती टोलीले सरप्राइज चेकिङ गर्ने क्रममा अवैध रूपमा नदीजन्य बालुवा उत्खनन गरी ल्याउँदै गरेको अवस्थामा 4वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। बालुवासहित नियन्त्रणमा लिएको प्रदेश 1 02 003 त 1143, प्रदेश 1 02 003 त 685, को 2 त 5674 र को 2 त 8834 नम्बरको 4वटा ट्र्याक्टरलाई सोही दिन आवश्यक कारबाहीको लागि खाँदबारी नगरपालिकामा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक मेघराज अर्यालले बताउनुभयो।
नेपाल प्रहरीको गौरवमय सेवाबाट अनिवार्य अवकाश हुनुभएका अवकाशप्राप्त प्रहरी नायब निरीक्षक सुमन श्रेष्ठलाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले एक विशेष कार्यक्रमको आयोजना गरी विदाई गरेको छ। वैशाख 30 गते इलाका प्रहरी कार्यालय चैनपुरका प्रमुख प्रहरी निरीक्षक परशुराम राईले 30 वर्ष सेवा अवधि पूरा गरी अनिवार्य अवकाश हुनुभएका श्रेष्ठलाई धन्यवाद तथा शुभकामना सहित विदाई गर्नुभएको हो। कार्यक्रममा प्रहरी निरीक्षक परशुराम राईले नेपाल प्रहरीमा रहेर 30 वर्ष सेवा अवधिभर संगठनलाई श्रेष्ठले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै अवकाश पश्चात पनि समाजमा शान्ति सुरक्षा कायम राख्न बिना वर्दीको प्रहरीको रूपमा रहन आग्रह गर्नुका साथै व्यक्तिगत तथा सामाजिक जीवनको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। कार्यक्रममा अवकाश हुनुभएका प्रहरी नायब निरीक्षक सुमन श्रेष्ठले प्रहरी सेवामा रहँदाको जिम्मेवारी र अनुभव सहितको विदाई मन्तव्य राख्नु भएको थियो। उक्त विदाई कार्यक्रममा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभामा कार्यरत सिनियर प्रहरी अधिकृत सहित जुनियर प्रहरी अधिकृतहरूका साथै प्रहरी कर्मचारीको उपस्थित रहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले मासिक रूपमा प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन मोटिभेसन गर्न सञ्चालन गर्दै आएको टी विथ टिम कार्यक्रम वैशाख 31 गते एक विशेष कार्यक्रमका बीच जिल्ला प्रहरी कार्यालय संखुवासभाको सभाहलमा सम्पन्न गरेको छ। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा वैशाख महिनाभित्र जन्मदिन परेका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सामूहिक केक काटी शुभकामना आदान प्रदान गरिनुका साथै विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। प्रहरी सहायक निरीक्षक दीपक नेउपानेले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत सहित सम्पूर्ण प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
आपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न सामाजिक विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत वैशाख 1 गतेदेखि 31 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट आत्महत्या न्यूनीकरण, घरेलु हिंसा न्यूनीकरण, ट्राफिक नियमको पालना, पीडित पुनः भेटघाट, प्राकृतिक प्रकोप, वन डढेलो, लैङ्गिक हिंसा नियन्त्रण र साइबर अपराध नियन्त्रण कार्यक्रम अन्तर्गत 29वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 652 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाईँ यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौँ नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक धन्दा एक सामग्री।
दिदी, मलाई 50 रुपियाँको मिठो चटपटे बनाइदिनुस् न है।
हुन्छ बहिनी।
चटपटे बेचेर दिनमा कति जति कमाइ हुन्छ दिदी?
कति कमाउनु र बहिनी, यसो बिहान बेलुका हातमुख जोड्न पुग्छ।
अनि बहिनी स्कुल जान्नन् र? जहिले तपाईँसँगै बसेको देख्छु त म त। तपाईँको छोरी हो?
हो बहिनी हो, उसको बुवा बितेदेखि स्कुल जान छोडी उसले। म एक्लैको कमाइले घर धान्न पनि गाह्रो, अनि स्कुल पठाउनै छोडे मैले। भाइ बहिनी पनि हेर्छे अनि यसो मलाई पनि सघाउँछे। ए लिनुस् बहिनी चटपटे।
ए, अनि यत्तिकै बस्नु भन्दा त केही काममा लगाइदिनु नि त दिदी, तपाईँलाई पनि सहयोगै हुन्थ्यो।
अलि सानै छे, कसले देला र यसलाई काम, फेरि कसैलाई चिनेको पनि छैन, अनि यसले धेरै पढेकी पनि छैन।
कोही नहुनेको भगवान हुन्छ रे भन्छन्। मेरो होटलमा मान्छे चाहिएको छ क्या दिदी, तपाईँको छोरीलाई काम चाहिएको छ, मेरो होटलमा काम गर्न पठाउनुहुन्छ त?
ए कामना, काम गर्छेस् त?
काम पाए त गर्छु आमा। बरु काम चाहिँ के हो नि दिदी?
मेरो आफ्नै होटल छ, त्यहाँ सरसफाइको काम गर्ने हो क्या बहिनी।
अनि तलब चाहिँ कति हुन्छ त बहिनी?
महिनाको त्यस्तै 10,000 दिन्छु। नानीले राम्रो काम गर्दै गइन् भने पछि बढाइदिन्छु नि, हुन्न दिदी?
हुन्छ हुन्छ, त्यसो भने त म भोलिदेखि नै पठाइदिन्छु काममा। यसले 10,000 कमाउन सक्यो भने मलाई पनि सजिलो हुन्छ।
ल त्यसो भए भोलिदेखि नै पठाइदिनुहोस् है त दिदी।
हुन्छ बहिनी हुन्छ।
ल बहिनी, यो टेबल झ्याल सबै एकदम सफा पारेर पुस्ने है त, अनि त्यसपछि यो तरकारी पनि काट।
हस् दिदी।
कामना, यी हेर त, मैले तिम्रो लागि भनेर यो लुगा ल्याइदिएको छु, लगाऊ है।
वाह, कस्तो राम्रो लुगा, धन्यवाद दिदी।
अबदेखि तिमीले सरसफाइको काम गर्ने होइन क्या, राम्री भएर बस्ने। अनि यहाँ होटलमा खाजा खान आएका मान्छेसँगै बसेर आफूले पनि खाए जस्तो गर्ने, अनि बिल चाहिँ धेरै धेरै उठाउने। यसो गरे बापत तिम्रो तलब पनि बढाइदिन्छु म।
त्यति गरेर तलब बढ्छ भने म गरिहाल्छु नि दिदी।
ल ऊ त्यो 5 नम्बर कोठामा जाऊ, अनि त्यहाँ जे भन्छन् नि त्यही गर है त।
हस् दिदी। दिदी, म यस्तो घिनलाग्दो काम गर्दिनँ, मलाई घर पठाइदिनुहोस्।
धेरै नबोल, जे जे भन्छन् खुरु खुरु मानेर त्यही काम गर, नत्र पैसा कसरी कमाइन्छ?
प्लिज दिदी, म यस्तो काम गर्दिनँ।
गर्दिन भनेर सुख पाउँछेस्? हिजो मात्रै तेरी आमालाई 20,000 दिएर आएकी छु। झन् दुःख पाएको केटी यसो उद्धार हुन्छ भनेर भनेको त भलाइको त जमानै छैन।
साउनी, यसो खाजा खाऊ न।
के खानुहुन्छ सर?
तपाईँको होटलमा के के पाइन्छ त्यही खाने त होला नि।
के चाहिन्छ भन्नुहोस् न, सबै पाइन्छ हाम्रो होटलमा।
ए हो र, त्यस्तो सुविधा पनि छ?
छ नि सर, भित्र रुम पनि छ, जानुहोस् न, बहिनीलाई पठाइदिन्छु म।
अनि बहिनी भन्नाले?
यसो हजुरलाई साथी पठाइदिन्छु भनेको नि सर।
खै बहिनीलाई यता बोलाउनुहोस् त, कस्ती रहेछन् हामी पनि हेरौँ।
कामना, यता आऊ त।
हजुर। हस् दिदी।
ए उहाँ नै हो, ठिक छ त। ल सुन्नुहोस् त, हामी नेपाल प्रहरी मानव बेचबिखन ब्युरोबाट आएका प्रहरी हौँ। तपाईँले नाबालिकालाई कामको प्रलोभन देखाएर अनैतिक कार्यमा लगाउनुहुन्छ रे भनेर हामीले सुनेका छौँ। त्यसैको सूचनाका आधारमा हामी यहाँ आएका हौँ, बुझ्नुभयो?
कहाँ त्यस्तो काममा लगाउनु र सर? तपाईँहरूलाई कसैले झुटो सूचना दिए जस्तो लाग्यो है। यो बहिनीले दुःख पाएकी रहेछिन्, अनि यसो मलाई पनि सहयोग हुने, उनलाई पनि दुई चार पैसा हुने भनेर उनकै आमालाई सोधेर ल्याएकी हुँ क्या सर।
यी साउनी दिदीको कुरो ठिक छ त बहिनी? ल साँचो कुरा भन त, नढाँटिकन के हो?
सुरुमा त मलाई यहाँ सरसफाइको काम हो, महिनाको 10,000 दिन्छु भनेर ल्याउनु भएको हो। तर पछि यहाँ आउने ग्राहकसँग बसेर खाजा खाने, उनीहरूसँगै रात बिताउने अनि उनीहरूले जे जे भन्छन् त्यही मान्नुपर्छ। यहाँ आएदेखि मलाई घर जान पनि दिनुहुन्न।
ए कुरा त्यसो पो हो। बाहिर हेर्दा खाजा घर, तर भित्र धन्दा भने अर्कै। यसरी नाबालिकालाई अनैतिक र गैरकानुनी कार्यमा लगाउनु भनेको गम्भीर अपराध हो, बुझ्नुभयो? अब तपाईँलाई मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा कारवाही हुन्छ। ल हिँड्नुहोस् हामीसँग, बाँकी कुरा उतै गरौँला। अनि बहिनी तपाईँ पनि हामीसँग हिँड्नुहोस् ल।
हस्।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
जस्ता छौँ त्यही हुन्छ देश यो,
त्यही हुन्छ देश यो। सजा बनी अघि बढे अघि सर्छ देश यो,
अघि सर्छ देश यो। पुर्खाले जे जति गरे सब धन्य हुन् तिनी,
सब धन्य हुन् तिनी। अब त तिम्रो काँधमा भर पर्छ देश यो,
भन्दैछ मेची कालिका उकाली ओह्राली,
नवयुगलाई डाक नवयुवकको नेपाली।
यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो देशका भविष्य हौ छँदैछ वर्तमान,
सधैँछ वर्तमान। शरीर त माटोको न हो, युवा शक्ति यसको प्राण,
युवा शक्ति यसको प्राण। युग नेताको आह्वानमा सब एक भई उठा,
सब एक भई उठा। स्वदेश मात्र होइन विश्व शान्तिमा जुटा। हिमाली चोखो धाराले भेदभाव पखाली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली।